यतिखेर खास यो जेनजीको टोली चाहिँ नेपाल आयल निगम एयरपोर्टमा छ। तपाईँहरू किन आउनुभयो जेनजीका प्रतिनिधि साथीहरू? अलिकति तपाईँबाट जाउँ न। आन्टी नमस्ते, हजुरको शुभ नाम?
कैली देवी बोहरा।
हजुर, ए कैले देवी बोहरा।
कैली देवी बोहरा। हजुर।
तपाईँको छोरा शहीद हुनुभयो है, अनि शहीद भएर तपाईँ रुँदै गर्दाखेरि जेनजी आन्दोलनका साथीहरूले चाहिँ, आन्दोलनकर्मी साथीहरूले चाहिँ तपाईँको छोरा चाहिँ तपाईँको आफ्नो छोरा मात्रै नभएर हाम्रो पनि दाजुभाइ थियो, यसकारण हामी तपाईँको लागि चाहिँ उभिन्छौँ भनेर उहाँहरू उभिँदै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ आमा?
हजुर। ठिकै छ।
उहाँ नेपाली अलि समस्या छ।
ए तपाईँ नेपाली अलिक राम्रो बुझ्नुहुन्न? हुन्छ, ठिकै छ। तपाईँ उहाँलाई यो जसरी तपाईँको दाइ चाहिँ शहीद हुनुभएछ होइन, अनि यो आन्दोलनकै क्रमलाई नेतृत्व गर्ने युवा साथीहरूले चाहिँ तपाईँलाई यहाँनिर स्थापित गर्दै हुनुहुन्छ।
उहाँले बोल्नुभएको छ।
हजुर
दाइको त्यो शहादतलाई चाहिँ यो यति कुराले क्षतिपूर्ति त हुँदैन जे तपाईँले गुमाउनु भयो, त्यो देख्दै गर्दा तपाईँलाई के लागिरहेछ, कस्तो लागिरहेछ, कस्तो महसुस भइरहेछ?
परिचय सहित परिचय।
नमस्ते, मेरो नाम चाहिँ उमेश बुढाथोकी, म शहीद महेश बुढाथोकीको भाइ। मेरो घर चाहिँ दोलखा हो।
हजुर हजुर, यो जुन अब तपाईँले यहाँ जागिर पाउने भन्ने कुरा रहेछ, तपाईँले कि तपाईँको दाइको परिवार मध्येका कसैले पाउँदै हुनुहुन्छ, के हो कुरो?
यो अब मेरो दाइले चाहिँ अब पहिला मम्मीलाई हस्पिटल लाने ल्याउने सब गर्थ्यो। अब उसले नै अलिअलि भए पनि कमाउँथ्यो। अब दाइ नै नरहेपछि अब मेरो टाउकोमा आयो। त्यहाँबाट अब मैले कमाएर चाहिँ अब बुबा मम्मीलाई राम्ररी राख्ने र मम्मीको उपचार गर्न सहयोग हुन्छ भनेर उहाँ सरले यो जागिर लगाइदिन्छु भन्नुभएको थियो।
ओके, पहिला चाहिँ भाषण गर्थे, शहीद बनिसकेपछि तिमीहरूलाई यस्तो दिन्छु उस्तो गरिदिन्छु भन्थे, तर जेनजीको आन्दोलनमा भएको शहीदहरूको चाहिँ तुरुन्तै तपाईँहरूलाई चाहिँ एउटा राहत स्वरूप चाहिँ काम गर्ने, बाँची खाने वातावरण चाहिँ जेनजी आन्दोलनकर्मीहरूले बनाइदिएको हो।
हो,
त्यसमा के भन्नुहुन्छ जेनजी आन्दोलनकर्मी साथीहरूलाई तपाईँले?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गर्दै आज यस्तो र देश नि परिवर्तन भएको छ र अब देश बिस्तारै विकास हुँदै जान्छ र अब धेरै विदेश जाने युवाहरूले नि यहीँ जागिर पाउने सम्भावना हुन्छ। उहाँहरूले धेरै राम्रो काम गरिरहनु भएको छ।
हस्, thank you भाइ, thank you.
Thank you.
लिएर आउनुभयो सर तपाईँहरू यहाँ?
नमस्ते, म चाहिँ शिव यादव, अहिले मध्य प्रदेशको समस्याहरू हेरिरहेको छु र मध्य प्रदेशको जेनजीको संयोजकको रूपमा अहिले काम गरिरहेको छु।
हजुर हजुर हजुर
हाम्रो नेपाल आयल निगम र उहाँ सरहरूको जुन नेतृत्वमा जुन हाम्रो आन्दोलनलाई, हाम्रो विद्रोहलाई पोजिटिभ रूपमा लिएर जुन साथ दिइराख्नु भएको छ, त्यसको लागि नेपाल आयल निगमको सम्पूर्ण टिमलाई धन्यवाद दिनको लागि र जुन हाम्रो आर्थिक रूपमा कमजोर भएका परिवारबाट जुन यो आन्दोलनमा, यो विद्रोहमा शहादत प्राप्त गर्नुभयो र अहिले घर बाहर विहीन हुनुभएको छ, आफ्नो छोरा गुमाउनु भएको छ, कोही आफ्नो भाइ गुमाउनु भएको छ, उहाँहरूको जीवनयापनको लागि सरले जुन कदम चाल्नुभयो त्यो सराहनीय कदम हो।
हजुर हजुर हजुर
र केही साथीहरूलाई जुन बलिदानी दिएका साथीहरूको परिवारलाई आर्थिक सहयोग कति सर, 1,70,000, 2,70,000 हामीलाई नसोधिकन यो जुन पीडा, यो देशले जुन पीडा भोगिरहेको छ, नेपाली जनताले जुन पीडा भोगिरहेको छ, त्यो समस्यालाई लिएर आफ्नै नेतृत्वमा जुन आर्थिक सहयोगदेखि लिएर जुन एउटा कमजोर परिवारलाई, आर्थिक रूपमा कमजोर भएको परिवारलाई एउटा जागिरसम्मको जुन कदम चाल्नु भएको छ, त्यो सराहनीय कदमलाई लिएर धन्यवाद दिनको लागि र जुन मृतक परिवार हाम्रो हुनुहुन्छ उहाँको आमालाई पनि यहीँ राखेर आफ्नो अफिसमा राखेर जुन उहाँले सहयोग गर्नुभएको छ, त्यसको विषयमा हामी छलफल गर्नको लागि आज नेपाल आयल निगममा आएका छौँ र सरलाई धन्यवाद दिनको लागि।
2 लाख।
हजुर। ओके सर, खास जेनजी टोली सातै प्रदेशका प्रतिनिधि हुनुहुन्छ, उहाँहरूको माग चाहिँ के थियो खास?
यसो माग उहाँकोहरू भन्दा पनि जुन एउटा जेनजी आन्दोलनमा 23 गते र 24 गते जुन अब जेनजी प्रतिनिधिहरू जुन शहीद हुनुभयो र त्यति बेला हामीले जुन मिडियाबाट जुन हामीले थाहा पायौँ त्यो मध्येबाट हामीले के गर्न सक्छौँ भनेर हामीले 5जना शहीद परिवार र 7जना घाइतेलाई टोटलमा हामीले कर्मचारीहरूबाट 1000 2000 गरेर उठाएर हामीले 2,70,000 हामीले उहाँहरूलाई फाइनेन्सियल क्यास सहयोग गर्यो भने कमसेकम जो एकदम पीडित छ हामीले
हजुर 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 हजुर। कर्मचारीबाट कलेक्सन गरेर तपाईँले घाइतेलाई वा मृतक परिवारलाई राहतको रूपमा सहयोग गर्नुभयो।
सहयोग गर्यौँ र सहयोग गर्यौँ।
त्यो त एकदम ठुलो मुटु भएको कर्मचारी हुनुहुँदो रहेछ, हाकिम हुनुहुँदो रहेछ तपाईँ। कसरी त्यो प्रेरणा आउँछ तपाईँहरूलाई?
अनि अर्को के छ भने जस्तो हामीले 3जनालाई जस्तो हाम्रो बझाङको सुभाष बोहराको हामीले त्यति बेला आमालाई गएर भेट्यो, उहाँको स्थिति एकदम दयनीय।
हजुर हजुर हजुर।
भनेपछि उहाँको अब एकजना छोरा बाँकी हुनुहुन्छ, यहीँ काठमाडौँ पढ्दै हुनुहुन्छ भने एकजना ल उहाँलाई नै जागिर दिन्छु भनेर हाम्रो सुभाष बोहरा शहीदको आमालाई हामीले के छ भने यहाँ कार्यालय सहयोगको रूपमा हामीले उहाँलाई जागिर दियौँ।
हजुर।
अर्को हाम्रो एउटा ओजेन बुढा, जुन बाजुराको ओजेन बुढा छ, उहाँको पनि आमा बुवालाई यहाँ हामीले बोलाएको थियौँ, त्यति बेला पनि सहयोग गऱ्यौँ र उहाँको बुवालाई के छ भने हामीले हाम्रो चितवन पाइपलाइन चितवन प्रोजेक्टमा कार्यालय सहयोगीमा जागिर दिने हामीले कुरा गरेका छौँ।
हजुर। हजुर।
उहाँलाई हामीले टिकट काटेर पनि नेपालगञ्ज पठायौँ र उहाँसँग कोर्डिनेसन गरेर चाहिँ उहाँ तिहारपछि आउनुहुन्छ, उहाँलाई हामीले चितवनमा जागिर किनभने यही हुनुहुन्छ हाम्रो महेश बुढाथोकी, महेश बुढाथोकीको भाइ उहाँ उमेश बुढाथोकी, महेश बुढाथोकी उहाँ मृतकको भाइ, उहाँको आमा क्यान्सरबाट पीडित हुनुहुन्छ।
हजुर। ए हजुर, ओके। ए हजुर, मृतकको दाजु तपाईँ? ए हजुर, भाइ, ए ओके ओके। हजुर। हजुर।
उहाँको दाई आमालाई हस्पिटल ल्याउने लैजाने क्रममा अब त्यो दिन कोटेश्वरमा 24 गते के छ भने पुलिसको गोली लाएर उहाँ शहीद हुनुभयो।
हजुर।
त्यसपछि हामीले खोजबिन गर्दाखेरि हामीले त्यति बेला आर्थिक पनि सहयोग गर्यो र साथै उमेश बुढाथोकीलाई के अरे हामीले हाम्रो सिमरा एयरपोर्टमा तपाईँ सुरक्षा नेपाल एयरलाइनको सुरक्षा गार्डमा चाहिँ जागिर दिने भनेर हामीले बोलाएको छौँ।
हजुर। हजुर।
भोलिबाट हामीले उहाँ त्यहाँ पठाउँछौँ।
हजुर। तपाईँले यसरी यो खालको राम्रो काम गर्दै गर्दाखेरि तपाईँका माथिका तपाईँका हाकिमहरूले चाहिँ तपाईँलाई कारवाही गर्ने धम्कीहरू दिएका छैनन्?
होइन, म हजुरलाई यहाँ भन्न छुटाएँ, मैले यो काम गर्नुभन्दा अगाडि हाम्रो कार्यकारी निर्देशक हाम्रो के अरे डाक्टर चण्डिका भट्ट सरसँग मेरो कुरा भएको छ।
हजुर। हजुर।
उहाँलाई सुनाउँदाखेरि ल प्रदीपजी यो एकदम राम्रो काम हो, ल यो गर्नुहोस् भनेर मलाई डाक्टर चण्डिका प्रसाद भट्टले नै गर भनेर मैले उहाँसँग पर्मिसन लिएर गरेँ।
हजुर। होइन, यो खास मैले तपाईँलाई किन सोधेँ भने यहाँ त राम्रो काम गर्नेलाई चाहिँ लखेट्ने प्रचलन छ। त्यो चाहिँ अब तपाईँको पत्रकारिताको क्रममा हिँड्दै गर्दा पनि तपाईँहरू जस्तै कर्मचारीहरू तर धेरै पीडित जसले बोल्न चाहनुहुन्न, बोल्यो भने चाहिँ म झन् खतरामा पर्छु सर, तर म पीडामा छु भन्ने साथीहरू धेरै भेटेको भएर मैले सोधेँ। हुन्छ सर, तपाईँको यो महत्त्वपूर्ण समय। अनि यता भाइ, तपाईँ जेनजीकै प्रतिनिधि है, खास यो तपाईँले जुन माग लिएर आउनु भएको थियो नि, त्यो माग यहाँ सम्बोधन भयो जस्तो लागेको छ अहिले?
हजुर, माग लिएर आएको भन्दा पनि यो कुरा हामी माग ल्याउनुभन्दा अगाडि नै उहाँले गरिसक्नु भएको कुरा समाधान गरिसक्नु भएको।
सम्बोधन गरिसक्नु भएको, तपाईँहरू एकदमै खुसी हुनुहुन्छ है अहिले?
हामी सातवटा प्रदेश साथीहरू एकदम खुसी छौँ यो कुरा।
हजुर।
उहाँहरूलाई मैले नै के छ भने हाम्रो साथीलाई लगेर उहाँहरूलाई बोलाउनुहोस्, हामीले यो गरेका छौँ, उहाँहरूलाई कमसेकम इन्फर्मेसन होस्, जानकारी होस् र उहाँबाट केही सल्लाह सुझाव भए सल्लाह सुझावको हिसाबमा के छ भने हामी त्यो हिसाबमा अफिसलाई सञ्चालन पनि काम पनि गर्छौँ।
हजुर,
त्यो विषयमा पनि उहाँहरूले बसेर एउटा केही हामीलाई त्यहाँ माथि बसेर सल्लाह सुझाव दिनुभएको छ, राम्रो काम गर्नुहोस्, यो छ यो छ भनेर हामीलाई केही सुझाव दिनु छ। त्यो हिसाबमा के छ भने हामी काम गर्नलाई कर्मचारी चाहिँ हामी एकदम जेनजीको जुन एउटा आन्दोलन छ र जुन एउटा ऊ छ त्यो हिसाबको म्यान्डेट लिएर हामी कर्मचारी काम गर्नलाई भनौँ न हामी सबैजना तयार छौँ।
धन्यवाद सर। तपाईँ यसरी लागि पर्नुहोस्। यो युवाले कल्पना गरेको देश निर्माण गर्नको लागि युवा एक्लैले सम्भव छैन। तपाईँहरू जस्ता राम्रा मान्छेहरूले राम्रो भूमिका खेलिदिनु जरुरी छ, जसमध्ये तपाईँलाई मैले पहिलोचोटि राम्रो मान्छे भेटेँ। म आफै पनि खुसी भएको छु। कर्मचारीमध्ये यसरी खुलेर बोल्ने कर्मचारी पहिलोचोटि भेटेँ मैले, अनेस्टली भन्दैछु।
हाम्रो जुन पीडा छ, यो देशले अहिले जुन पीडा भोगिरहेको छ, हामी जुन पीडित छौँ, जुन आन्दोलनकारी जुन यत्रो घाइते भयो, यत्रो मृतक भयो, त्यो पीडामा काँधमा काँध मिलाउनु भएको छ, हामीसँग काँधमा काँध मिलाएर हामीलाई सहयोग गर्नुभएको छ।
हजुर। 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 हजुर।
त्यसको लागि हामीले विशेष रूपमा उहाँ कस्तो हुनुहुन्छ, कसरी यति देशभक्ति जाग्यो, आफैले हामीले भनेका छैनौँ कि तपाईँ जागिर दिनुहोस्, निराजनजीलाई हामी सहयोग हुन्छ भने गरिदिनुहोस् भनेको थियो, तर उहाँले हामीले अपेक्षा गर्नुभन्दा धेरै बढी गरिसक्नु भएको छ।
अह अह अह
त्यही भएर हामीले के सोच्यौँ भने एकचोटि उहाँलाई धन्यवादको पात्र हुनुहुन्छ, एकचोटि धन्यवाद दिनैपर्छ।
अह
उहाँ जस्तो मनकारी, उहाँ जस्तो देशभक्त नेपाली नागरिकलाई, नेपाली कर्मचारीलाई धन्यवाद दिनुपर्छ भनेर हामीले सातै प्रदेशका, तपाईँले हेरिराख्नु भएको छ, सातै प्रदेशको जेनजी साथीहरू आएर तपाईँको जुन गर्नुभएको कार्यमा एकदम धन्यवाद छ, सराहनीय काम गर्नुभएको छ, हाम्रो पीडा बुझिदिनु भएको छ।
हजुर।
त्यसको लागि हामी आज उपस्थित भएर यहाँ सरसँग आज छलफल।
Okay, thank you. दर्शकवृन्द, यतिखेर हामी सातै प्रदेशका जेनजी प्रमुखहरूसँग छौँ र यतिखेर हामी नेपाल आयल निगम एयरपोर्टमा छौँ। खास उहाँहरूको यहाँनिर किन हुनुहुन्छ भन्ने कुरा अगाडि नै हामीले फुटेज ल्याइसकेका छौँ। खास अबका उद्देश्यहरू के गर्दै हुनुहुन्छ उहाँहरूले भन्ने विषयमा चाहिँ हामी कुरा गर्ने हाम्रो प्रयास गर्छौँ। हामी एक नम्बर प्रदेशका जेनजी प्रमुख उपार्जनजीबाट जान्छौँ। उपार्जनजी नमस्ते।
धन्यवाद।
खास तपाईँहरू यहाँ यतिखेर यो एउटा मिटिङमा हुनुहुँदो रहेछ एउटा बेलामा होइन, उद्देश्य पुरा भयो मिटिङको?
यो मिटिङ भन्दा पनि खास हाम्रो पनि साथीहरूले जानकारी गराइसक्नुभयो। यो जुन जेनजी विद्रोह पछाडि मुलुक एक खालको पीडामा छ त्यसमा धेरै 76जना त शहीदै हुनुभयो।
हजुर। अह
ती शहीद परिवारहरू पनि धेरै परिवारहरू निम्न वर्गको परिवारहरू हुनुहुन्छ, आर्थिक रूपमा कमजोर परिवारहरू।
अह
उहाँलाई चाहिँ हामीले उहाँहरूको परिवारको अवस्था अनुसार कुनै रोजगारीको व्यवस्था गर्नको लागि पहल गरिराखेका छौँ।
हजुर।
त्यसमा अहिले पनि यो नेपाल आयल निगमको यो हाम्रो यहाँको प्रमुखले 3जनालाई चाहिँ आफ्नै पहलमा रोजगारीको व्यवस्था गर्ने तयारी गरिरहनु भएको रहेछ।
अह
त्यसमा हामीलाई पनि जानकारी गराउनु भयो, तपाईँहरूकै उपस्थितिमा म उहाँहरूलाई चाहिँ रोजगारीको व्यवस्था गराउँछु भनेर उहाँले जानकारी गराइसकेपछि हामी यहाँ छौँ।
हजुर। अह अह हजुर।
अहिले तपाईँलाई जानकारी गराउँदा सन्दीप सहित चाहिँ महेश बुढाथोकी दोलखा जो चाहिँ शहीद हुनुहुन्थ्यो, उहाँको भाइ उमेश बुढाथोकीलाई चाहिँ सिमरा एयरपोर्टमा चाहिँ सिक्युरिटीको रूपमा यहाँबाट यहाँको प्रमुखबाट कार्यालय प्रमुखको पहलमा त्यहाँ जागिरको व्यवस्था गरिएको छ।
हजुर। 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 अह हजुर। अह हजुर।
यसै गरी अर्को सुभाष बोहरा जो शहीद हुनुहुन्छ बाजुराबाट, उहाँको आमालाई यहीँको किचन हेल्परको रूपमा रोजगारीको व्यवस्था यहाँको कार्यालय प्रमुखले गराउनु भएको छ। यसै गरी ओजन बुढा जो शहीद सुदूरपश्चिमबाट हुनुहुन्थ्यो, उहाँको बुबालाई चाहिँ कपुर बुढा हुनुहुन्छ उहाँको बुबा, उहाँलाई पनि चितवनमा चाहिँ के अरे उहाँको प्रोजेक्टमा चाहिँ के अरे रोजगारीको व्यवस्था गराउनु भएको छ भनेर उहाँले जानकारी गराउनु भयो।
हजुर। हजुर।
यही जानकारी चाहिँ उहाँले हामी सातैजना प्रदेश संयोजकहरूको उपस्थितिमा गराउने योजना बनाउनु भएको छ, त्यसैको लागि हामी यहाँ छौँ। अब यसै गरी हामीले के गरे, अघि तपाईँले सुरुमा भन्दै हुन्थ्यो, बाँकी उद्देश्य के छ भन्दा चाहिँ सकेसम्म चाहिँ शहीद परिवारहरूको चाहिँ जीवनयापन सहज होस् भनेर हामीले लागि परिराखेका हो।
हजुर। अह अह हजुर।
त्यसमा उहाँको परिवार अघि पनि भने जस्तो परिवारको सिप अनुसारको रोजगारीको व्यवस्था गर्नको लागि लागिराखेका छौँ।
हजुर।
त्यसमा अहिलेसम्म हामीले प्राथमिकताको आधारमा चाहिँ गरिराख्दाखेरि आवश्यकता अनुसार सबैलाई नै सम्भवतः अहिलेसम्म आइपुग्दा एक खालको आवश्यक अनुसारको रोजगारी व्यवस्था भइरहेको छ।
अह
हाम्रो पहिलो प्राथमिकता चाहिँ शहीद परिवार र घाइते परिवार छ क्या।
ओके। तपाईँ कुन प्रदेशको?
हजुर, म गण्डकी प्रदेश संयोजक प्रदीप पाण्डे।
गण्डकी प्रदेशको। गण्डकी प्रदेशमा तपाईँको त्यो एउटा एयरपोर्ट बनाएको छ होइन, त्यो भयङ्कर एयरपोर्ट बनाएको छ, भयङ्कर नै भ्रष्टाचार भएको छ भन्छ।
हजुर हजुर, त्यसमा
तपाईँ जेनजीका साथीहरू चाहिँ यिनै मुद्दालाई लिएर यहाँनिर सडकमा आउनुभयो, देशको यो परिस्थिति पनि परिवर्तन गर्नुभयो होइन, त्यो एयरपोर्टको त्यो भ्रष्टाचारको कुरा चाहिँ कहिले उठाउनुहुन्छ तपाईँहरूले?
त्यो भ्रष्टाचारको मुद्दा उठाउने भन्ने विषयमा हामी सबै साथै प्रदेशका संयोजकहरू, हाम्रो केन्द्रीय संयोजक सुदन गुरुङ सहित हामी टेबलमा बसिरहेका छौँ। अब हाम्रा विभिन्न साथीहरू जसले हामीलाई साथ दिइराख्नु भएको छ भ्रष्टाचारको विरुद्ध मुद्दा उठाउने भनेर, हामी सबै टेबलमा बसेर अब भ्रष्टाचार चाहिँ यो देशमा अति नै थियो, त्यसकै विरुद्धमा जेनजी सडकमा आएका हुन्। अब चाहिँ यसलाई समस्या चाहिँ समाधान गर्दै जानुपर्छ भनेर हामी उठाउँदैछौँ बिस्तारै। त्यसका लागि टेबलमा बस्दैछौँ, त्यसका लागि केही रिसर्च पनि गर्दैछौँ, त्यसका लागि चाहिँ हामी यो यो निष्कर्षमा जानुपर्छ भनेर रिसर्च गर्दैछौँ। त्यसको चाहिँ बेला आउँछ, हामी जाँदैछौँ बिस्तारै।
त्यो तपाईँहरूले उखाल्न सक्नुहुन्छ त त्यो भ्रष्टाचारको जरा?
उखाल्न सकिन्छ अवश्य पनि, यदि सबै नेपाली नागरिकको साथ हुने हो भने भ्रष्टाचारको जरा उखाल्न सकिन्छ।
हजुर। के छ त तपाईँहरूसँग त्यो? किनभने तपाईँहरूको त्यो कतिवटा कामहरू हामीले देख्यौँ एयरपोर्टमै पनि होइन, त्यहाँ तपाईँले गरिरहेको हाकिमहरूले चाहिँ तपाईँहरूलाई चाहिँ ए फुच्चे टाइपले व्यापार गरिरहेको देख्यौँ क्या हामीहरूले।
होइन, यस्तो छ, अब यस्तो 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 छ अहिले, होइन, यस्तो छ यस्तो छ अहिले। अब अहिले अवस्था त्यो छैन। अब आज यहाँ आएको मुद्दाको कुरा गर्दै गर्दाखेरि भ्रष्टाचारको मुद्दा एकतिर, तर अहिले चाहिँ यहाँ हाम्रो जुन कार्यालय प्रमुखज्यूले हामीलाई चाहिँ एउटा, हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। के का लागि दिनुपर्छ? हामीले उहाँलाई यसो गरिदिनु भन्नको लागि आएको होइन, आज हामी उहाँलाई धन्यवाद दिनको लागि आएको, किनकि हाम्रो नोटिस, हामीले चाहिँ ध्यान आकर्षण बिना उहाँले नै आफै ध्यान लिएर चाहिँ जुन भिक्टिमहरूलाई चाहिँ एउटा सेवा गर्नु भएको छ, त्यसको लागि सबैले धन्यवाद गर्नै पर्छ। र नेपाली कर्मचारीहरूमा पनि यदि कुनै गुडविलको र सोसल विलको कुनै अवार्ड छ भने हाम्रो सरलाई चाहिँ एउटा प्रस्तुत गर्नुपर्छ भन्ने मेरो एउटा माग छ। अब चाहिँ यो सरकारसँग यो माग हुन्छ हाम्रो। हस्।
Okay, thank you.